खुला सीमानाका हुँदै धान र चामल तस्करी पूर्ण रूपमा नियन्त्रणमा आएको छ। विराटनगरका राइस मिल उद्योगका अनुसार भारतले धानको निर्यात शुल्क हटाएपछि अवैध बाटोबाट आयात हुने धान चामल आफै नियन्त्रणमा आएको हो। उद्योगीका अनुसार नेपालमा गत वर्षको यही सिजनमा चामलको मूल्य प्रति किलो 15 देखि 20 रुपियाँले वृद्धि भएको थियो। त्यसबेला भारतले धान निर्यातमा 20% शुल्क लगाएको थियो। सरकारकै आग्रहमा भारतले गत कार्तिक 6 गतेदेखि निर्यात शुल्क हटाएपछि विराटनगरका उद्योगीले भारतबाट वैधानिक रूपमा धान आयात भइरहेको जानकारी दिएका छन्। विराटनगरमा चामलको थोक विक्रेता जितु बोथडाका अनुसार गत वर्ष 20% निर्यात शुल्क जोडेर धान आयात गर्दा चामल महँगो थियो। सीमापारी बजार पुगेर ल्याउँदा 100 केजीमा करिब 800 रुपियाँ बच्दथ्यो। उपभोक्ता समेत सस्तोमा चामल खोज्दै भारतीय बजार पुग्दथे। त्यति मात्रै नभई अवैध रूपमा चामल र धान भित्र्याउने संगठित समूह नै सक्रिय बनेको थियो। गत वर्षको हिउँदमा र अहिले विराटनगरमा सीमापार जोगमनी भन्दा 6 रुपियाँ मात्रै चामल महँगो छ। न्यून अन्तरका कारण जोगमनी पुग्नुभन्दा विराटनगरमै खरिद गर्दा ढुवानी खर्चले बराबरी हुने उपभोक्ताको बुझाइ छ। स्वस्तिक राइस मिलका सञ्चालक राजु राठीले 25 किलोको प्याकमा हाल सोना मन्सुली चामलको फ्याक्ट्री मूल्य 1500, कान्छी मन्सुलीको 1450, जिरा मसिनोको 2050 र रञ्जित चामलको 1650 रहेको जानकारी दिनुभएको छ। यो हुँदा नेपाली उपभोक्तालाई नेपालकै उत्पादनले मूल्यमा राहत मिलिरहेको छ।